द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, द नेपाली भिडियोमा स्वागत छ। म विजय। हाम्रा केही बानीहरू यस्ता हुन्छन् जसले हामी आफैलाई निकै खतरामा पारिरहेका हुन्छन्। यस्ता बानीहरूले हामीलाई ठुलो नोक्सान गर्ने भए पनि हामीलाई यसबारे थाहा हुँदैन। यहाँ हामीले यस्तै 8 बानीको बारेमा चर्चा गर्दैछौँ जो हामीले खाना खाने बित्तिकै गर्नु हुँदैन। खाना खाने बित्तिकै नुहाउनु हुँदैन। यसले हाम्रो खाना ठिकसँग पच्न पाउँदैन। नुहाउँदा हाम्रो रगतको बहाव हात र खुट्टातर्फ बढी हुन्छ र पेटतिर कम हुन्छ, जसले पाचन शक्तिलाई कमजोर बनाउँछ। यस्तै बानी मध्येको अर्को बानी हो खाना खाने बित्तिकै सुत्नु हुँदैन, किनकि खाना खाइसकेपछि हाम्रो खाना पेटतिर जाँदै हुन्छ। त्यति बेला सुत्दा हाम्रो पेटमा पाचनका लागि निस्किने तरल पदार्थ माथि आउँछ, जसले गर्दा पाचन प्रक्रियालाई निकै नै असर पार्ने गर्छ। खाना खाने बित्तिकै चिसो पानी पिउनु पनि हानिकारक मानिन्छ। यसले हाम्रो पाचन शक्ति कमजोर बनाउँछ। खाना खाएको 30 मिनटपछि हल्का मनतातो पानी पिउनु उपयुक्त हुन्छ। खाना खाने बित्तिकै हिँड्नु हुँदैन। खाना खाएको 15 मिनटपछि मात्रै हिँड्नु उपयुक्त मानिन्छ। खाना खाने बित्तिकै नाच्नु, पौडी खेल्नु वा एक्सर्साइज गर्नु हुँदैन। खाना खाने बित्तिकै फलफुल खानु पनि ठिक हुँदैन। खाना खाने बित्तिकै चुरोट पिउँदा क्यान्सरको खतरा एकदमै बढ्छ। त्यसकारण खाना खाने बित्तिकै वा खाना खानुभन्दा अगाडि चुरोट पिउनाले पनि हाम्रो शरीरलाई निकै नै नोक्सान गरिरहेको हुन्छ। खाना खाएपछि चिया पिउनु पनि उचित होइन। धेरै व्यक्तिहरूको खाना खाइसकेपछि चुरोट पिउने, चिया पिउने बानी हुन्छ। यसले हाम्रो शरीरलाई अत्यधिक नोक्सान पुर्याइरहेको हुन्छ। त्यसो त चिया चुरोट दुवै स्वास्थ्यको लागि हानिकारक हुन् र अझ तपाईँले त्यसलाई कैयौँ गुणा बढी हानिकारक बनाउनुहुन्छ खाना खाने बित्तिकै प्रयोग गरेर। हवस् त, यो जानकारी आजको लागि यति नै। तपाईँलाई कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक अनि सेयर गर्न नबिर्सनुहोला। साथमा हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन पनि दबाउनुहोला। यही आग्रह गर्दै आजको एपिसोडबाट म विजय बिदा हुन्छु। नमस्कार।